काण्ड र बोक्राको बनावटबाट असना अर्थात साजको रूखलाई कसरी चिन्न सकिन्छ? यसै बारेमा यहाँ छोटकरीमा चर्चा गरौं। साजलाई गोहीको छाला जस्तो बोक्रा भएको रूखको रूपमा चिनिन्छ। गोही जस्तो बोक्राको स्वरूप नै यसको सबैभन्दा विशिष्ट र मुख्य पहिचान हो। यसको बोक्रा बाक्लो र सामान्यतया १५ देखि २० मिलिमिटर बाक्लो हुन्छ। बोक्राको रंग खैरोदेखि कालो खैरो तथा धेरै खस्रो एवं गहिरो चिरिएको हुन्छ। बोक्रामा गहिरो ठाडो चिराहरू र स्पष्ट तेर्सा चिराहरू हुन्छन्, जसले बोक्रालाई आयताकार वा टायलजस्ता प्लेटहरू वा पत्रहरूमा विभाजन गर्छ। यो अनौठो ढाँचाले यसलाई गोहीको बोक्रा भएको रूखको नाम दिएको हो, किनभने यो गोहीको छाला जस्तै देखिन्छ। यो विशेषता विशेष गरी रूख जाडोमा पातविहीन हुँदा बढी देखिन्छ र टाढैबाट चिनिन्छ। बोक्रालाई माथिबाट ताछ्ने हो भने भित्री भाग रातो रङको हुन्छ। यो एक ठूलो एवं लामो समयसम्म पतझड अवस्थामा रहने रूख हो, जुन प्राय २० देखि ३५ मिटर र कहिलेकाहीँ ४५ मिटरसम्म अग्लो हुन्छ र यसको काण्डको व्यास १ मिटरसम्म हुन सक्छ। साजको रूखको एक अनौठो विशेषता भनेको तिनीहरूको काण्डमा पिउन योग्य पानी भण्डारण गर्ने क्षमता हो। यो कहिलेकाहीँ काण्डमा एउटा छेउको धर्सा वा पखेटाको विकासले पनि संकेत गर्न सक्छ। पात, फूल र फल जस्ता अन्य विशेषताहरू पनि पहिचानका लागि महत्त्वपूर्ण भए पनि बोक्रा प्राय सबैभन्दा सजिलै देखिने र भरपर्दो विशेषता हो। यसको काण्डकै विशेषताले साल प्रजातिको जंगलमा मिसिएर रहेको साजको रूखलाई टाढैबाट चिन्न सकिन्छ।